माग थियो हाम्रो है। हाम्रो स्कुल यो स्कुल चाहिँ हाम्रो 1947मा चाहिँ अब स्टाब्लिस भएको स्कुल, यो स्टाब्लिस भएको होइन। पछि यो घर स्कुल चाहिँ उसको थियो अरे, मतलब यो के भन्छ बाँसको है, अब उसको बनाएको होइन। पछि यो बनायो होइन। तर यो स्कुल पनि अब म पनि पढेको स्कुल, मेरो बाबा पढेको, अझसम्म चाहिँ स्कुलले अब काजुली फेर्नु सकेको थिएन। तर यो पालि चाहिँ के हो भन्दा अलिकति अब हाम्रो एकदमै हाम्रो यहाँ हाम्रो सान्डु सर, हाम्रो डिएसबी कालिम्पोङ है, कालिम्पोङ एकदम उहाँलाई हाम्रो बोर्डको मिटिङ जब अहिले म पनि बोर्ड मेम्बर भएर यसको लागि श्रेय चाहिँ हाम्रो कमल सुब्बाज्यूलाई जान्छ। यो पेदुङ हाम्रो समष्टिबाट चाहिँ मलाई उहाँले चाहिँ मेरो नाम चाहिँ अब उयो गर्नुभएको थियो, बोर्ड मेम्बर हुनुपर्छ भनेर, तारा सर हुनुपर्छ भनेर चाहिँ उहाँले मेरो नाम पठाइदिनु भएको थियो। त्यसै कारणले गर्दाखेरि मैले पनि एउटा गएर बोर्डमा गएर त्यसै बस्नु भन्दाखेरि तर मैले मेरो स्कुलको समस्याबारे उहाँलाई मैले धेरैचोटि मैले के अरे राख्नु पाएँ है। त्यसले गर्दाखेरि उहाँ सरले चाहिँ सर मैले भने सर आइदिनुहोस् न मेरो स्कुलको हालत हेरिदिनु होइन। त्यस्तो अब कतिवटा छ हाम्रो सर्कलमा पनि, जस्तै मेरो भेगमा चाहिँ अब भनौँ भने मेरो स्कुल चाहिँ पुरानो स्कुल हो होइन। किनभने मेरो स्कुलमा नानी पनि अब अरू स्कुलहरू छ मेरोमा, किनभने हाम्रो स्कुलको अब कति कुरा अब क्राइटेरियाहरू अब सर्कलमा पनि मेरो हाम्रो नाम आउँछ होइन। अनि मैले सर अब तपाईँहरू आइदिनुहोस् भन्दाखेरि सर बिचरा हाम्रो के भन्छ हाम्रो समिति चेयरपर्सन पुष्प, मिस पुष्प सुब्बा, हाम्रो करिश्मा राई, उहाँ पनि कर्माध्यक्ष, उहाँलाई लिएर साथसाथै उहाँले सरले चाहिँ एउटा मिडिया पनि लिएर आउनु भएको थियो, साथसाथै उहाँले इन्जिनियर पनि लिएर आउनु सरले है। तर पनि अब सर आइदिनु भयो, आएर मतलब अब हेरिदिनु भयो है, आएर अब आफ्नै उहाँबाट यत्रो व्यस्त छ उसमा पनि, र पनि मैले सरलाई त मैले भने, र पनि मलाई भित्री मनमा चाहिँ अब त्यस्तो लागेको थिएन सर, साँच्चै भन्नुपर्दा। किनभने यसको लागि धेरैचोटि हामीले अब प्रयास गरेको भएन, एलएफको टाइमदेखि नै मलाई गरेको, अब भन्नै पर्छ मैले यो होइन, सत्य कुरो। किन म आज खुसी छु, आज बोल्छु म एक दुई वचन चाहिँ यो स्वागत भाषण साथसाथै गर्नुपर्ने म त अलिकति यता गएँ है। र पनि अब मेरो अझै म यो कुरा राख्छु, विशेष गरेर मैले अब यहाँ सरलाई होइन, अब सरले उहाँलाई अब जुन मेरो वचन राखिदिनु भयो होइन, अब उहाँ हुन्छ सानो लामो सर, यस्तो व्यस्ततामा उहाँहरू आइदिनु भयो, उहाँलाई एकदमै धन्यवाद है, सबैले ताली लगाइदिनुहोस् है। अनि हाम्रो यहाँ के अरे कमल सुब्बाज्यू सरको पनि आज मिटिङ के अरे 1 बजीदेखि मिटिङ, 12 बजीदेखि मिटिङ क्यान्सल गर्नु लगाएर चाहिँ उहाँले 2 बजी पार्नुभयो है, उहाँ पनि आइदिनु भयो। अनि हाम्रो विशेष गरेर हाम्रो यहाँ प्रधान पेदुङ जिपिएको प्रधान हाम्रो मिस हाम्रो ममता सेवा, अनि हाम्रो के भन्छ उपप्रधान हाम्रो बुद्ध भाइ, अनि हाम्रो सुषमा भान्जी पञ्चायत के समिति मेम्बर, उहाँहरूको पनि मिटिङ छ आज। बिडिओ सर पनि आज आउनुहुन्थ्यो, मलाई फोन गर्नुभएको थियो, सर आज म आउनु सकिनँ है, उहाँलाई एकदम धन्यवाद आइदिनु भयो है। अनि हाम्रो अब यहाँ कर्ण भाइहरू, यहाँ हाम्रो अमित सर, यहाँ हाम्रो जेनरल सर्कलका हाम्रो जिएस हुनुहुन्छ उहाँ अमित सर, उहाँ पनि आफ्नो स्कुलमा प्रोग्राम भए पनि भ्याएर यहाँ आइदिनु भयो है। अब यहाँ धेरै सर हाम्रो एकदमै अब एन्सरी सर हुन्छ, एकदमै समर लागि चाहिँ मरिमेटे सर उहाँ चाहिँ होइन, हिन्दू विद्यालयको चाहिँ उहाँ चाहिँ एचएम हुनुहुन्छ। अनि हाम्रो यहाँ सोमबार सर, उहाँ पनि बोर्ड मेम्बर, उहाँ के अरे चाँगी स्कुलको हेडमास्टर हुनुहुन्छ है। अब यहाँ हाम्रो दिल्ली भाइहरू त अब यहाँ चिन्नुहुन्छ, अब हाम्रो कर्मठ भाइ पार्टीको है। अब यहाँ हाम्रो दाजु सिनियर दाजु अब मोहन सर पर वर्षमा चाहिँ झनै देखिनँ, उहाँ हाम्रो सिन्धा प्राइभेट स्कुलका उहाँ चाहिँ हेड सर हुनुहुन्छ। उहाँ पनि अब प्राय प्राय हामीसँग चाहिँ अब कति कुरामा हामीलाई अब साथ दिनुहुन्छ है। स्कुलका पनि छोरीछोरी भित्र आइदिनु भयो सबैलाई एकदम। अरू सबै मेरो धमाहरू, मेरो भाइ के होला हाम्रो हेल्थ के अरे हाम्रो पेदुङ विपेशका हाम्रो के अरे
प्याथोलोजिस्ट।
फार्मासिस्ट भाइ केवल प्रधान है। अनि सबै मेरो स्टाफहरू, मेरो दाजुहरू एकदम शुभचिन्तक दाजुहरू, अनि मेरो गार्जेन, मेन गार्जेन है, एकदम धन्यवाद तपाईँलाई, मेरो नानीहरूलाई है एकदमै। अन्त हाम्रो मिडियाका भाइ, हाम्रो यहाँ भाइ एम्ब्रोस भाइ, यहाँ हाम्रो तीर्थस भाइ, हाम्रो भाइ अब हाम्रो एकदम के अरे हाम्रो अश्विन भाइ, मेरो प्रेरणा छोरी है, सबैलाई हाम्रो यहाँ शुक्रमणि भाइलाई पनि धन्यवाद है। अनि यो चाहिँ स्वागत भाषण भयो, अलिकति मैले उयो गरेँ आज, अलिक खुसीले चाहिँ उयो भएको सर। किन भन्दा सर यस्तो सत्य कुरो हो, म आज खुसी छु। आज म 3 घन्टा पनि सुतेको छुइनँ। अघि मैले कुरा गरेको थिएँ तपाईँसँग होइन, सत्य कुरो बोलेको मैले। किनभने आज म मेरो 2083 मेरो रिटायर हुन्छ होइन, तर आज म रिटायर भएर गयो भने यो स्कुल केही नै भएन भने त तारा सर बाठो मान्छे केही गरेन, त्यत्रो वर्ष सर्भिस गर्यो केही गर्नु सकेन, तर एटलिस्ट यो यसरी हुँदा सर म एकदम खुस छु। यो जुन एउटा जे भने एउटा हाम्रो होइन अब 5वटा रुमको 6वटा रुमको हुन्छ होला माथि तपाईँको, अब सरले भन्नुहोस्, यो चाहिँ म भन्दिनँ अरू के के हुन्छ है। अनि म एकदम खुस छु एकदमै। अब चाहिँ मलाई निन्द्रा पनि लाग्छ, म रिटायर भए तापनि अब मेरो चाहिँ मलाई अब मान्छेले चाहिँ मतलब तारा सरले केही गरेन भने मलाई चाहिँ दाग चाहिँ लगाउँदैन होला भने चाहिँ त्यो चाहिँ मैले सम्झेको छु यो चाहिँ सर, एकदमै सर यो चाहिँ, किनभने यो सानोतिनो कुरा होइन। हामीले अहिलेदेखि हामीले चाहिँ यो चाहिँ प्रयास गरेको थियौँ, तर यो चाहिँ मेरो पनि सपना अनि मेरो गाउँको दाजुभाइहरूको है, मेरो गार्जेनहरूको, मेरो स्टाफहरूको चाहना पुरा भएको सम्झन्छु। धन्यवाद।